बालेनले धेरै सोची सम्झी बोलेको छ, कोही जरुरत छैन।
संसदमा
विरोधी दलहरूले विरोध गर्यो भन्दैमा हुतिहारा हुन्छ? जनताले विरोध गर्नुपर्छ अनि हुतिहारा हुन्छ। विरोधीले त विरोध गर्न नै उनीहरू बसेका, त्यो विरोध गर्नेले विरोध गर्यो, कुन बडा भारी कुरो गर्यो? बालेनले लच्कनु हुँदैन, हच्कनु हुँदैन। यो बालेनले त्यो कुरो त्यहाँ छुवाएको चाहिँ के भने आफू प्रधानमन्त्री हुँदा नै त्यो 10 गजाको समस्या समाधान गर्नुपर्छ, कुरो झिक्नुपर्छ, भारतसँग सिमानाको कुरा गर्दा त्यो कुरो पनि निकाल्नुपर्छ भन्ने दिमागमा राखेर त्यो चट्ट त्यो छुवाएको। हर्क साम्पाङले आफू प्रधानमन्त्री हुनलाई भनेको होला, उसलाई प्रधानमन्त्री दिँदा नि दिँदैन, ऊ अहिले प्रधानमन्त्री हुँदैन। 3 जना, 6 जना, 7 जना सांसद हुने मान्छेले प्रधानमन्त्री खोजेर हुन्छ? 182वटा सदस्य बनाएको छ बालेनले, अनि प्रधानमन्त्री भएको छ भन्ने चाहना गरेर मात्रै हुँदैन बाबु, काम कुरो पनि गर्नुपर्छ। मागेर पाउने होइन, कराएर पाउने होइन, विरोध गरेर विरोध हुने होइन। विरोध गर्नु छ भनेदेखि त्यो जेन्जीले उठाएका जनतालाई उठाउनु सक्नु पर्यो। हर्क साम्पाङले जुरुक्क जेन्जीले 23को आन्दोलन गर्यो, 24को सिंहदरबार डरायो, सांसद भवन डरायो, सर्वोच्च डरायो, प्रत्येक नेताको घर डरायो, प्रत्येक नेताको अफिस डराइदियो। त्यसो गर्नु सक्नुपर्छ। त्यो 4 जना आदिले सांसद नभएका मान्छेहरूले गएर सडक तताएर हुन्छ? बालेनजीलाई राम्रो थाहा छ।
थाहा छ सबै कुरा, सत्य बोलेका हुन् उनले।
हो, सत्य बोलेका
तर यिन त भारतको चाहिँ नि, यिनी चाहिँ नि भारतको गुलाम रहेछ, यसले त नेपाललाई बेच्न आँटो भन्छ नि त यहाँ चाहिँ विपक्षीहरू।
भन्नेले के के भन्छन्, के के भन्छन् त्यो भिन्दै कुरो हो। भन्नुलाई जे भने पनि हुन्छ।
अब भारतले चाहिँ मागो भने के दिने भनेका छन् यिनीहरूले।
त्यही 10 गजाको कुरा उठाउँछ त्यहाँ त। त्यो 10 गजामा त बाबु दिनको 10वटा समस्या उठ्छ, दिनको 10वटा 12वटा झगडा हुन्छ त्यहाँ। अनि दुवै पक्षका प्रहरी र वडा अध्यक्षहरू गएर समाधान गर्छन्,
त्यसो भने रोइ कराई गर्नु आवश्यक छैन विपक्षीहरू संसदमा।
कोही जरुरत छैन। उनले गएर बरु त्यो बुझे हुन्छ। दलका कार्यकर्ताहरूलाई त्यहाँ जागिर खाने ठाउँ बनाइरहेका थिए, त्यस्ता सबै हटाउँदै गएका छन् यी बालेन सरकारले। यस कारणले राम्रो काम गरुन्जेलसम्म, देशको भला हुने काम गरुन्जेलसम्म, समाजको भला हुने काम गरुन्जेलसम्ममा, नेपाल र नेपालीको भला सोचुन्जेल म उसको प्रशंसा गर्छु। बाबु म 3 वर्ष जनकपुरमा नर्स भएर बसेको। त्यो 10 गजामा रोजाना 3टा 4वटा झगडा हुन्छ। यताको मान्छेले उता गाईले खाइदियो, उताको गाईले यता खाइदियो, यता घर बनाएको छ यता बाथरुम पाइखाना बनाएको छ, उता घर बनाएको छ यता पाइखाना बनाउनु आयो, उता घर बनाएको छ यता गोठ बनायो, यस्तो भन्ने। अनि ती वडाका सदस्यहरू जान्छन्, यसो उसो गरेर समाधान गर्छन्। त्यसैले सोचेर बालेनले नेपालले नि मिचेको छ भनेको होला।
तर बालेन त हुतिहारा भने त यिनी त बालेनको भारतको गुलाम रहेछ भने।
र त्यो विरोधी दलहरूले विरोध गर्यो भन्दैमा हुतिहारा हुन्छ? जनताले विरोध गर्नुपर्छ अनि हुतिहारा हुन्छ। विरोधीले त विरोध गर्न नै उनीहरू बसेका, त्यो विरोध गर्नेले विरोध गर्यो, कुन बडा भारी कुरो गर्यो? यस कारणले बालेनले लच्कनु हुँदैन, हच्कनु हुँदैन। यो बालेनले त्यो कुरो त्यहाँ छुवाएको चाहिँ के भने आफू प्रधानमन्त्री हुँदा नै त्यो 10 गजाको समस्या समाधान गर्नुपर्छ, कुरो झिक्नुपर्छ, भारतसँग सिमानाको कुरा गर्दा त्यो कुरो पनि निकाल्नुपर्छ भन्ने दिमागमा राखेर त्यो चट्ट त्यो छुवाएको कि यो कुरोलाई यसरी गर्नु, किनभने अहिले त दुवै न नेपालले त्यसलाई सिमाना भनेको छ न भारत, त्यो सिमाना त सिमानै हो नि। आमा मामा मामा पुरा नेपालको वार पार पूर्व पश्चिम त्यो 10 गजाको सिमाना त सानो सिमाना छैन नि। यस कारणले त्यस सिमानाको समाधान कसरी गर्ने भनेर हामीले सोच्नुपर्छ। त्यो बालेनले सोचेरै त्यही कुरा निकालेको होला, त्यसलाई विरोधीहरूले बुझेका छैनन्।
हर्क साम्पाङले त हुतिहारा यस्ता प्रधानमन्त्री नाथे भने।
हर्क साम्पाङले आफू प्रधानमन्त्री हुनलाई भनेको होला, उसलाई प्रधानमन्त्री दिँदा नि दिँदैन, ऊ अहिले प्रधानमन्त्री हुँदैन। 3 जना 6 जना 7 जना सांसद हुने मान्छेले प्रधानमन्त्री खोजेर हुन्छ? 182वटा सदस्य बनाएको छ बालेनले, अनि प्रधानमन्त्री भएको छ। भनेदेखि चाहना गरेर मात्रै हुँदैन बाबु, काम कुरो पनि गर्नुपर्छ। म रुँदिनँ थिएँ बाबु, मलाई प्रधानमन्त्री चाहिएको पनि होइन। मलाई पनि म पञ्चायती व्यवस्थाको 5 चोटि मान्ने भएका राज्यमन्त्री भएकी मान्छे, रोएर मैले मागेको होइन। अञ्चलाधीशले बोलाएर र यहाँ टिका लगाइदिएर, तर त्यो टिका साहित्यको रहेछ। 5 चोटि माननीय भएँ, राज्यमन्त्री पनि भएँ।
होइन, हर्क साम्पाङ त रोइ कराई गर्छन्, मलाई प्रधानमन्त्री देऊ देऊ भन्छन्।
मागेर पाउने होइन, कराएर पाउने होइन, विरोध गरेर विरोध हुने होइन। विरोध गर्नु छ भनेदेखि त्यो जेन्जीले उठाएका जनतालाई उठाउनु सक्नु पर्यो। हर्क साम्पाङले जुरुक्क जेन्जीले 23 को आन्दोलन गर्यो, 24 को सिंहदरबार डरायो, संसद भवन डरायो, सर्वोच्च डरायो, प्रत्येक नेताको घर डरायो, प्रत्येक नेताको अफिस डराइदियो। त्यसो गर्नु सक्नुपर्छ। त्यो 4 जना आदिले सांसद नभएका मान्छेहरूले गएर सडक तताएर हुन्छ? यस कारणले जो भनेको छ त्यो सोचेर सम्झेर अब भारतसँग वार्ता गर्नुपर्छ। वार्ता गर्यो भनेदेखि यो कुरो निकाल्नुपर्छ 10 गजाको, त्यो पनि सीमा नै हो। रात दिन झगडा हुन्छ बाबु,
होइन, नेपालले पनि मिचेको छ त आमा भारतको सीमा।
किन नमिच्नु? त्यो 10 गजामा बस्ने नेपाल उफ्रेर गोठ बनाउनु पारी पुगेको छ, पारीका मान्छे वारी आएछन्, दुवै पक्षबाट भएको छ।
ए दुवै पक्षबाट भएको छ। बालेनले सत्य बोले हुन् त्यसो भने।
बालेनजीको त त्यही छेउछाउमै घर भएको हुनाले उहाँले त्यसो भन्नुभयो।
सत्य बोले,
बालेनजीलाई राम्रो थाहा छ।
थाहा छ सबै कुरा, सत्य बोलेका हुन् उनले। तर यिन त भारतको चाहिँ नि, यिनी चाहिँ नि भारतको गुलाम रहेछ, यसले त नेपाललाई बेच्न आँटो भन्छ नि त यहाँ चाहिँ विपक्षीहरू।
सत्य बोलेका भन्नेले के के भन्छन् के के भन्छन् त्यो भिन्दै कुरो हो। भन्नुलाई जे भने पनि हुन्छ।
अब भारतले चाहिँ मागो भने के दिने भनेका छन् यिनीहरूले।
त्यही 10 गजाको कुरा उठाउँछ। त्यहाँ त त्यो 10 गजामा त बाबु दिनको 10वटा समस्या उठ्छ, दिनको 10वटा 12वटा झगडा हुन्छ त्यहाँ। अनि दुवै पक्षका प्रहरी र वडा अध्यक्षहरू गएर समाधान गर्छन्,
त्यसो भने रोइ कराई गर्नु आवश्यक छैन विपक्षीहरू संसदमा।
कोही जरुरत छैन। उनले गएर बरु त्यो बुझे हुन्छ, त्यसको टुप्पादेखि फेर त के रहेछ भनेर।
अनि उहाँ ब्रिटेनलाई पनि ल्याउने, उनीहरूलाई पनि कुरा राख्नुपर्छ भने नि त बालेनले।
को
Britain
Britain
East India Company भन्ने थियो अरे नि त पहिला भारतमा।
त्यसको कुरो उठायो भने त पिठौरागढ आउनुपर्छ सबै। यता आसामहरूको धेरै खण्डहरू आउँछन् बाबु।
हो र?
नेपालको त्यो के भयो भने जुन बेलामा ब्रिटिसहरूले भारतीयहरूलाई दिएको बेलामा नेपाल सरकारलाई भनेको, ए तिमीहरूको कुन कुन लिने कुन कुन छोड्ने भन् भने बेला हामीलाई जति छ त्यतिले पुग्छ, अरू सब दिनु भारतलाई नै दिनु भनेर दिएको।
सबै नेपालको।
सबै नेपालको। ए
पिठौरागढ यता काश्मीरको छेउछाउमा पर्छ, धेरै पर्छ। यता नागाल्यान्ड आसाम साइडमा त सबै नेपालै नेपालको छ बाबु।
ए अँ
सिक्किम
भनेपछि त्यो उनले भनेको कुरा ठिक छ, ब्रिटेनलाई पनि ल्याए हुन्छ त्यहाँनिर इस्ट इन्डियालाई,
इस्ट इन्डियाले ल्यायो भने त लाभै लाभ।
लाभै लाभ, गजब हुन्छ।
कसले दिन्छ? भारतले दिन्छ। त्यो बेलामा लिई भन्दाखेरि नेपालले लिनु सकेन। जुन बेलामा भारतलाई सुम्पिने बेलामा ब्रिटिस सरकारले ए ल्याउ तिमीहरूको भनेको, हामीलाई चाहिँदैन भन्यो
नेपालले।
नेपालले भनेर छोडेको। त्यो अहिले दिन्छ, उनीहरूको भइसक्यो।
होइन, काला पानी लिपुलेख लिम्पुया धुरा त ल्याउने भन्छ नि त बालेन, दिन्छ, दिनुपर्छ भारतले।
त्यो त दिन्छ नै। खैर त्यो उनीहरूलाई आवश्यकता परेर उनीहरूको सिमानामा बस्ने ठाउँ नभएर त्यो नेपालले दिएको हो भारतलाई।
अब अहिले बालेनले ल्याउने भन्छ नि त त्यो चाहिँ यता नेपालमा।
उनीहरूले त्यस्तो कुरा गर्दा आफूले पनि मित्रताका हात बढाएर कुराकानी गरे भइहाल्छ।
होइन, नेपाली सिमानामा चाइना र इन्डिया मिलेर रजाइ गरे भन्ने कुरो आएको छ नि त काला पानी लिपुलेख लिम्पुया धुरामा।
अलिकति व्यवहार गर्दाखेरि अलिकति कुरा नपुगेको मात्रै हो। त्यो प्रसिद्ध त कैलाश बसेको ठाउँ भएको ठाउँमा
कैलाश मानसरोवर, मानसरोवर।
मानसरोवरमा दर्शन गर्न जाने बाटो भारतले खन्यो। त्यही बाटोलाई चाइनाले मानसरोवरदेखि फेरि उता चाहिँ र चाइनाले खन्यो। अहिले सिधै चाइनाबाट ट्रक भारत आउँछ, सिधै भारतबाट ट्रक जान्छ चाइना। अब यो बाटो खन्नुभन्दा पहिले नेपालसँग यसो सल्लाह गरे भए भइहाल्थ्यो नि। तिनवटा राष्ट्र बसेर सल्लाह गरे भए।
हजुर, भनेपछि ठुलो कुरो छैन त्यस्तो समस्या।
कोही छैन। त्यही तीर्थ जाने त नेपाली पनि जान्छन्। त्यो अलिकति चुचोमा कहाँनिर कहीँ कटअप भएको छ, त्यो रोडले छोएको छ।
त्यही मात्रै हो समस्या, त्यसो भने कोही आत्तिनु कोही मातिनु पर्दैन रोइको रोइ।
कोही जरुरत छैन।
तर संसदबाट बालेनले बोलेको त्यो हटाउनु पर्छ भनेका छन् विपक्षले त्यहाँ चाहिँ नि।
तपाईँ कस्तो मान्छे हो? विपक्षले त के के भन्छन् के के भन्छन् नि, त्यो भन्यो भनेर जे जे तिनीहरूले भन्छन् त्यो त्यो गर्दै जान्छ त सभामुखले।
हामी संसदै चल्न दिन्न भनेका छन्, टेबल उचालेका छन्, पछारेका छन्, पछाडिबाट धकेलेका छन्, टाउको माथि उचालेका छन्, अनि चाहिँ त्यहाँ त बाँदरहरूको लडाइँ जस्तो पो देखियो संसद त।
कुरा के भनेदेखि 182 सांसद मुखमा बुचो हालेर के बसिरहेको? ती विपक्षका सांसदहरूलाई जवाब त तिनले पो दिनु पर्यो त। ती 182 जनाले हिजो के तामाङ उठ्नु भएको थियो अरे, समातेर बाहिर पुऱ्यायो अरे।
आशिका तामाङ।
सभामुखको हातबाट ऊ नै खोज्न गएको अरे विपक्षीहरू माइकै।
माइक।
अनि फेरि उसले पनि उठेर फुर्ती झिकेको हो। त्यसरी फुर्ती झिक्नु पर्यो विपक्ष पक्षकाले।
पेले हुन्छ पक्षले मजाले।
खैर पक्षका मान्छेले समझदारीसँग चल्नुपर्छ, सम्झाउनु पर्यो, बुझाउनु पर्यो, यसो नगर्नुहोस्, अहिले देश बनाउनु परेको छ, देश बन्नु परेको छ भनेर साथीहरूलाई सम्झाउनु त हो नि।
यिनीहरू नसुध्रिने भए भन्छन् क्या, पहिल्यैदेखि त्यो फुटाउने बानी भएका, चुटाउने बानी भएका, अहिले पनि त्यही बेहोरा देखाउँछन् त्यहाँ। अब त नयाँ नेपाल बनिएको छन्, मसिनो जेन्जीहरूले चाहिँ जितेर आएछ त्यहाँ। यो पुराना काङ्ग्रेस एमालेका नेताहरू उही चाहिँ फुटाउने, चुटाउने, ठोक्ने, लड्ने, भिड्ने मात्रै गर्छन् त त्यहाँ संसदमा।
त्यहाँ 182 जना सांसद के तमासा हेरेर बसिरहन्छन् त? 182 जनाले एक तिहाईले केही गर्छन् कि तिनले गर्छन्?
लडाइँ नै गरे पनि केही त होला नि।
हजुर।
182 सदस्य चुपो लाएर बसेर त भएन नि। र आफ्नो सरकारलाई, आफ्नो ग्रुपलाई बचाउनु त तिनले पर्यो, तिनले सम्झाउनु पर्यो तिनलाई। ल अर्को
अनि बालेन अहिले चाहिँ नि ऊ इन्डियासँग अस्ति मेयर हुँदा चाहिँ ग्रेटर नेपाल राख्ने, अहिले फेरि उसकै सीमा मिच्या छु भन्यो भन्छन् क्या यहाँनिर।
खैर होइन, त्यो उहाँले यसो कुरा छोएको चाहिँ मैले अघि नै भनिसकेँ नि तपाईँलाई, त्यो 10 गजाको कुरालाई लिएर त्यो उठाउनको लागि सायद त्यो राखेको होला भन्छु।
भनेपछि त्यसमा अहिले चाहिँ रोइकराई गर्नुपर्ने, तमासा गर्नुपर्ने कारण छैन, जरुरत छैन।
कोही जरुरत छैन। अब अर्को प्रश्नमा जानुहोस्।
हुन्छ, इन्डियामा उहाँ चाहिँ रवि लामिछानेलाई एकदम स्वागत गरे अरे रेड कार्पेट बिछ्याएर।
हो, माला लगाइदिएर यत्रो फुलको गुच्छा दिएर
हेर्नुभयो तपाईँले, कस्तो लाग्यो त?
हेरेँ, एकदम राम्रो लाग्यो।
गजब छ। के छ अब यो युवाहरूले देश बनाउलान्?
अब कुरा के गरेर आउँछन् त्यसमा निर्भर पर्छ,
युवाहरूले देश बनाउँछन्
बनाउनु पर्ने हो। यदि युवाहरू पनि फेल खायो भने बाबु यो देश फेरि बन्दैन।
भन्दैन? भनेपछि बालेन रवि फेल खायो भने देश बन्दैन
अब त्यस्ता त्यस्ता घाग घाग कम्युनिस्टका नेताहरू सबैलाई फाँडेर आएका माओवादी, अनेक सङ्घर्ष गरेर आएका एमाले, यस्ता यस्ता पुरा समाजलाई निचोरेर आएका मधेसी नेताहरू, यस्ता नेताहरूले 60-70 वर्ष राज गर्दा पनि देशलाई यति पनि बनाउन सकेन भने अहिले जेनजी आन्दोलनले नयाँ सरकार बनाएर केही गर्छु भनेको ठाउँमा केही भएन भने खै तपाईँ हामीले के आश गर्नु त? कसको आश गर्ने?
भनेपछि अहिले देश बनेन भने कहिले बन्दैन?
होइन, कहिल्यै बन्दैन त, त्यसो होइन। अहिले त यो त वैज्ञानिक युग हो, मोबाइल युग हो, मिसाइल युग हो, बन्दै बन्दैन भन्ने त कुरो छैन। अहिले के अरे यो जेनजी आन्दोलन जन्म्यो भने अर्को जेनजीका बाबु जन्मेलान्, नबन्ने भन्ने त कुरो आउँदैन।
अनि त्यहाँ
एउटा फेल खायो भन्दैमा सबै फेल खान्छन् भन्ने छैन।
छैन। अनि त्यहाँ चाहिँ बालेन आएन बोलेन, यिनी त खोपीको देउता भन्थे, ढुङ्गो बोल्ला बालेन बोलेन भन्थे, बालेन टुप्लुक्क आएर बोलेपछि त सबै अक्कनपक्क मुखै निक्लेन, एकछिन त आवाजै कसैको संसदमा।
ठिकै छ, त्यहाँ बालेन प्रधानमन्त्री भएको हुनाले सभामुखले कन्ट्रोल गरेका थिए।
कन्ट्रोल गरेका थिए। आज त
प्रत्येक प्रत्येक दलबाट एक एकजना दुई दुईजनालाई बोल्नु दिएका थिए।
अनि सभामुखलाई पनि यता आरोप लाग्यो नि त, यिनी पनि पार्टीकै भयो, यो त हुनु हुँदैन भन्ने चाहिँ आरोप लाग्छन् क्या।
खैर विरोधी हो नि, विरोधीले त अनेक विरोधी कुरा त त्यस्ता कुरा त गर्ने नै भयो नि।
महावीर पुन शुद्धलाई स्वतन्त्र सांसद नि आमा महावीर पुन, तिनलाई त यो पनि रासोपाको यी घन्टेका सांसद भए भन्छन् हर्क साम्पाङ, यी पनि घन्टे नै हुन् भन्छन् क्या।
हो। खैर त्यसो भनिदिँदा झन् राम्रो भयो नि, थपियो नि,
एउटा थपियो अर्को।
मान्य थप्यो, 82को 83 भयो।
अनि त्यहाँ त रोइलो छ त संसदमा, कोही लड्या छन्, कोही उठ्या छन्, उफ्रिया छन् होइन, गजबै छ बडो।
हो,
पहिला तपाईँहरूको पालन त्यस्तो हुन्थ्यो र हुन्थेन होला?
हाम्रो पालामा त्यस्तो हुँदैन थियो बाबु, त्यस्तो भएन।
अहिलेका चाहिँ
यो त्यो बेलामा दलहरू थिएन नि, एउटै पञ्चायती व्यवस्था थियो, व्यक्तिले आफ्नो लागेको भन्ने कुरो थियो।
अनि अहिलेकाहरू चाहिँ बढी चाहिँ जान्ने बुझ्ने भएर उनकी उफ्रिया छन्, लड्छौँ हान्छौँ पो भन्छन् त, यसो गर्छन् आमा, मुड्की त उद्याउँछन् तिनले त,
लडे आफै लडिन्छ नि।
आफै पछारिन्छन्। अनि ऊ बेला चाहिँ महाकाली सन्धि गर्नेहरूले, ऊ बेला चाहिँ नि सुगौली सन्धि गर्नेहरूले यता बेचेका, अनि अहिले बालेनलाई पो यो देश बेच्नै लाग्यो यसले त भन्छन्, कराउँछन्, उफ्रिन्छन् क्या।
अब सुहाउँछ त, तपाईँले सुन्नुभयो, तपाईँलाई सुनेपछि तपाईँलाई त्यो सत्य लाग्यो त?
लागेन सत्य त।
हो, कुरो त्यति हो नि। उनले जो विपक्षीहरूले भनेको कुरो सत्य पनि त हुनु पर्यो नि बाबु।
सत्यतामा आधारित हुनु पर्यो।
त्यतिकै कराएर उफ्रेर उस हुँदैन।
कसरी हुनु?
तपाईँ चाहिँ फेरि बालेनको साथमा लाग्यो है आमा चाहिँ ल ठिक रहेछ भनेर आमालाई पो स्याबासी दिएछ नि त सबैले।
म कसैको पक्षमा लाग्ने होइन, नेपाल र नेपाली बनाउनेको पक्षमा लाग्ने हो, सत्यको पक्षमा।
सत्यको पक्षमा, देशको पक्षमा।
यसकारणले अहिले देश बनाउँछु भन्ने छ, 100 पोइन्ट लिएर प्रधानमन्त्री भएकोले 70 पोइन्ट चाहिँ पुरा गरे, अब 30वटा पोइन्ट बाँकी छ भनेर भने आज पत्रिकामा छ। अनि त्यस्तै अरू कामहरू धेरै गरेका छन् कि जो म मन पराउँदिनथेँ, जस्तै विद्यार्थीहरूले राजनीति गर्नु, कर्मचारीहरूले राजनीति गर्नु, न्यायाधीशहरूले राजनीति गर्नु म पसन्द गर्दैन थिएँ। एउटा संस्थाहरू देशभरि अनेकका संस्थाहरू खोलेर माई खाने भाँडो बनाइरहेका थिए कर्मचारीहरूलाई, जे भएका दलका कार्यकर्ताहरूलाई त्यहाँ जागिर खाने ठाउँ बनाइरहेका थिए। त्यस्ता सबै हटाउँदै गएका छन् यी बालेन सरकारले। यस कारणले राम्रो काम गरुन्जेलसम्म, देशको भला हुने काम गरुन्जेलसम्म, समाजको भला हुने काम गरुन्जेलसम्ममा, नेपाल र नेपालीको भला सोचुन्जेल म उसको प्रशंसा गर्छु बाबु।
भनेपछि राम्रोलाई राम्रो भन्न सक्नु पर्यो मान्छे भएपछि।
खै राम्रो भनौँ भने मलाई नै टाट पल्टाइदिएछ।
तैपनि तपाईँले राम्रै भन्दै हुनुहुन्छ।
62 वर्ष बाबु, 62 वर्ष भद्रकुमारी घले सेवा सदनमा म धसेको घसेको बसेको, तर मैले लास्टमा त्यो सरकारलाई नै सुम्पिने भएको हुनाले त्यो रामकुमारलाई सोचिरहेको थिएँ, वडा अध्यक्ष हो यसैलाई दिनु पर्ला भनेको थिएँ। अब झन् मेरै आएपछि त काठमाडौँका मा उसको मेयर आउनुभयो, अनिखेरि त कुरा सुन भनेको थिएँ, सुन्नु मानेन, नसुने ल जा लैजा भनेर सुम्पिदिएँ। मलाई आत्मसन्तोष भएको छ, ठिक छु।
छोडेर हिँड्नुभयो, खुसी हुनुहुन्छ। तपाईँले भन्नुभयो देश बनाउनलाई यस्ता हर्रा जर्रा ठर्रा पनि चाहिन्छ बालेन जस्तो भन्नुभयो।
चाहिन्छ त्यसरी डट्ने मान्छे चाहियो
बालेन जस्तो यिनी त जर्रा ठर्रा छ भन्छ नि आमा।
हो भएर त सामना गरिरहेछ नि। अहिले त हेर्दैछु काम
अहिलेसम्म ठिक छ सरकारको काम, गजब छ।
ठिकै छ, जति काम गरिरहेछ ठिक गरी।
अब के के गर्नु पर्यो सरकारले? तपाईँ त बुद्धिजीवी मान्छे, 5 चोटि मान्य भएको मान्छे।
ए बाबु के के गर्नु, मैले त पहिले उसलाई सुझाव दिएको थिएँ, अधुरो काम जति, जस्तै स्कुलमा अधुरो छ भने त्यो पुरा गर, स्वास्थ्यमा अधुरो छ भने त्यो पुरा गर, बिजुली जहाँ जहाँ पुगेको छैन त्यहाँ बिजुली पुऱ्याइदेऊ, खानेपानी जहाँ जहाँ पुगेको छैन खानेपानी पुऱ्याइदेऊ, सिँचाइको व्यवस्था छैन भने सिँचाइको व्यवस्था गर, अधुरो बाटो पुरा गर, अधुरो पुल जानेर काम चाहिँ सुरु गराएछ, पैसा चाहिँ ल्याएछ, काम चाहिँ भएको छैन भने त्यो पुरा गर्नु पर्यो नि। त्यसलाई त कोष खोज्नु जरुरत परेन, बजेट खोज्नु जरुरत परेन, पहिले लगानी गरिराखेको छ। अब अहिले सिमेन्टको फ्याक्ट्री मात्रै कति बन्द गरेको छ भनेदेखि भएको मल उत्पादन गर्ने फ्याक्ट्री चाहिँ र बन्द गरेर अब नयाँ फ्याक्ट्री खोल्छु भन्छ, पुरानो फ्याक्ट्री पहिले सञ्चालन गर न। यस कारणले फ्याक्ट्रीहरू पहिले पुरानो फ्याक्ट्रीहरू सञ्चालन गरेर अनि काम कुरोहरू सबै गर्न लाएर आफ्नो देशमा जे कच्चा पदार्थ हुन्छ पहिले त्यसको फ्याक्ट्रीहरू, हाम्रो देशमा सिमेन्टी फ्याक्ट्री बन्द भयो भन्दाखेरि म छक्क पर्छु बाबु। सिमेन्टीको कच्चा पदार्थ हाम्रो देशमा कमी छैन नि भने। यस कारणले अब यो सरकारले भनेको छ कृषिलाई हामी प्राधान्यता दिन्छौँ भनेर, कृषिलाई प्राधान्यता दिएर कृषिमा आमूल परिवर्तन ल्याउन सक्नु पर्यो। र सबभन्दा पहिले त सुकुम्बासी शब्द नै देशबाट हटाउन सक्नुपर्छ, अनि मात्रै यसले आफ्नो इतिहास बनाउँछ बालेनले। यो मेरो सुझाव छ बालेनलाई।
अनि पुराना ती गोरखकाली टायर, वीरगन्जको चाहिँ के के चिनी कारखानाहरू सबै खोल्ने भन्छन् क्या उनले।
जे हो खोलौँ न, सबै खोल्ने त सबै खोलेर देखाउन् न, अनि भन्नुलाई हो स्याबास जेनजी भनेर
स्याबास बालेन अनि भन्ने।
अनि भनौँला।
अहिलेलाई भनिहाल्ने अवस्था छैन।
खैर अहिले पनि अब 100वटा पोइन्टमा 70वटा पोइन्ट गरेर गरिसके भनेपछि त काम त गरेछ नि। 2 महिनामा 70वटा काम गर्नु भनेको सानो कुरो होइन बाबु, देशको समस्याको।
हो नि त, पुरै फाइ फुइ लाएर आउँछ नि त, यसो चाहिँ नि उसो गरेर ढडक भडक गरेर आउँछ नि त संसदमा, देख्नुभयो आमा त्यहाँ?
देखेँ अझै त्यो मञ्चमा उभिएको बेलामा फुर्ती झिक्नु पर्ने, फुर्ती झिकेन।
अलि झिकेन। अलि जोस जाँगर त छ आमा होइन, भ्याटो भ्याटो यसो गरेर हिँड्छ नि त प्रधानमन्त्री, त्यो राम्रै हो जोस जाँगर।
अरू अरू
अरू हो नि बजेट ल्यायो नि आमा, बजेट अहिले सरकारले ठिक छ बजेट 21 खर्ब बढी ल्यायो भन्छ।
होइन, अहिले अब नयाँ नयाँ मन्त्री हुनुहुन्छ, ठिकै छ अहिलेको वातावरण अनुसार। अर्को वर्ष चाहिँ र हेर्नुपर्छ,
अर्को वर्ष हेर्नुपर्छ कुराहरू। अब बालेन पनि अब रवि आइसकेपछि बालेन पनि उहाँ जाने हो भारत भन्छन्।
हेरौँ न।
अब भारतले अलि रिसाएका हुन् कि नयाँ सरकार यता बनेपछि भन्ने कुरो पनि छ आमा यता।
हो, त्यही भएर अब रवि गएको छ नि, त्यसैबाट थाहा हुन्छ नि।
त्यसैबाट थाहा हुन्छ के के कुरा हुन्छ भन्ने कुरो होइन। अनि आज त ओलीबा पनि कार्यक्रममा सडकमा आउने अरे भने चाहिँ तमास गर्दैछ नि त त्यहाँ।
सडकमा आऊ जहाँ आऊ, तीन तीनचोटि प्रधानमन्त्री भएका तिनले केही गर्नु सकेका होइन। अब त सडकमा आउने त होइन, हस्पिटल जाने पो होला।
ए हो, सडकमा आएर केही हुनेवाला छैन, हुँदैन।
जनताले साथ दिनुपर्छ।
जनता किन यति साह्रो रिसायो आमा यी बुढाहरूसँग?
केही काम गरेनन्, आफ्ना लागि मात्रै गरे,
देउबा त ऊ भागेर अझै आउन सकेको छैन।
आउनु सकेका छैन। भन्नुहोस् त, पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छेलाई औँल्याउनु पर्यो, तैँले यसो गरिस्, तैँले यसो गरिस्। उहाँको घरमा केही कुरो गर्दाखेरि पैसाको थुप्रो निस्क्यो भने यो राम्रो लक्षण होइन बाबु। देउपा जस्तो मान्छेलाई औँल्याउनु,
पैसा देख्नु होला नि उहाँको घरमा कति थियो
खैर हामीले के हेर्ने र हेर्ने तपाईँहरूले
होइन, टिभीमा देखाएको थिएँ पुरै। हामी जाँदाखेरि त पुरा यो थाका थाक यस्ता जले टुक्रा टुक्री थियो पैसो।
हो कि?
यिनले त देश त खोक्रो बनाएर छ नि, त्यो पापै लाग्यो हो कि क्या हो?
अब अहिले एमालेको कैयौँ नेताहरू त्यस्ता दोषी छन्। म अब खैर बुढो पुष्पकमल दाहाल ठिकै छ,
उनी पनि बिराम भयो भनेका छन्, संसदमा आएको छैनन्,
बिरामी हस्पिटलाइज भएको छ अरे।
हस्पिटलाइज भएको छन्। उनी पनि बुढो भए अब
खैर अब बुढो त भइहाल्यो नि बाबु,
होइन, शक्ति हरायो क्या ऊ बेला त त्यत्रो चाहिँ जनयुद्ध गरेका मान्छे
तर राजनीतिमा लागेका मान्छेले बुढो भयो भन्दैन।
भन्दैन। तपाईँलाई पनि राजनीति भनेपछि जोस आउँछ आमा कोही कोही बेला?
जोस आएर त अहिले भनिरहेको छु नि, तपाईँहरूसँग कुरा गरिरहेको छु नि।
होइन, म पनि यसो मन्त्री हुन
96 वर्ष भनेको थोरै हो बाबु।
हो शताब्दी शताब्दीमा
अहिले तपाईँ तेस्रो मान्छे जसलाई म अन्तर्वार्ता दिइरहेको छु, आज तेस्रो
आज तेस्रो। ओहो, जोस जाँगर छ अझै देशको लागि।
भनेदेखि बोलिरहेको छु।
अनि अझै पनि मन्त्री हुन चाहिँ यताउति पाए त म हान्थेँ भन्ने लाग्दैन आमा बेला बेला?
लाग्दैन मलाई प्रधानमन्त्री तँलाई राष्ट्रपति बनाउँछु भने मैले खाँदैन बाबु।
भन्दै अब चाहिँ चाहिँदैन,
अब बाथरुम जानु गाह्रो छ, उठेर उठ्नु गाह्रो छ, बस्नु गाह्रो छ, अब कहाँ मन्त्री र कहाँ के। आफ्ना अहिले त्यो लाल पूर्जाहरू खोज्नु, त्यो सहकारीको पैसा खाएको छ, सहकारीको कागज खोज्नु त सकेको छैन कोठामा भनेदेखि अब मन्त्री बन्नु।
सकिन्न। अनि सुशीला आमाले त अझ मलाई राष्ट्रपति दियो भने खान्थे भन्दै थियो कार्कीले।
उनीले त प्रधानमन्त्री भएर पनि गरेर देखाए, चुनाव सुनाउ गरेर देखाइदिए नि, गर्नु सक्ने मान्छे रहेछ।
अलि बालेनसँग चाहिँ किन रिसाएका हुन्? त्यो त मेरो अब आमा नभन है मलाई, हो हुँदैन भन्दै थियो हिजो अस्ति।
उहाँलाई आमा शब्द मन पर्दैन होला। आमा शब्द त आइमेको लागि महान शब्द हो बाबु। हामी आइमेहरूको लागि आमा शब्द ल सिद्धियो पर्ख। महिलाहरूको लागि आमा शब्द अमूल्य शब्द, जस्तै भगवान्लाई भगवान शब्द अमूल्य शब्द हो, त्यस्तै हामी आइमेको लागि आमा शब्द, आमा त धेरै महान शब्द हो बाबु।
अनि सुशीला आमा किन रिसाइन् त? आमा भन्दा म आमा होइन, अब बालेनको बुढीलाई आमा भन्नु भनेर रिसाइन् त उनी।
उहाँले खैर त्यो भन्नुभयो होला, किन भन्नुभयो थाहा छैन।
हामी पनि तपाईँ आमा भएर यहाँ आशीर्वाद लिन आउँछौँ। आज राष्ट्रिय आमा तपाईँ होइन, खुस हुनुपर्ने होइन आमा भन्दाखेरि त।
खुस हुनुपर्ने हो। उहाँले किन त्यसो भन्नुभयो त्यो उहाँ नै जान्नुहुन्छ, उहाँलाई सोध्नु।
अनि अब प्रधानमन्त्रीलाई तपाईँको आशीर्वादले प्रधानमन्त्री भयो कुन भन्ने कुरो छ, सबैले त्यसो भन्छन्। अब के आशीर्वाद छ? उनी प्रधानमन्त्री भइसके
होइन, बालेनजी प्रधानमन्त्री भएको मेरो आशीर्वादले होइन, शुभकामना त मैले दिएको हुँ, तर उहाँको खुबीले, बालेनजीको आफ्नो खुबीले भयो बाबु।
हो, आशीर्वाद पनि आमाको पनि थियो हो।
त्यति मात्रै होइन, उहाँ त स्वतन्त्र जित्ने ठाउँ थियो, उहाँलाई केही एक पैसा खर्च नगरिकन माननीय बनाइदिने ठाउँ हुँदाहुँदै पनि सिँगरा खेलेर ओलीसँग लड्न गए, जो कि जुन ओली जुन ठाउँबाट चार चार पटक जित्नु भएको थियो, त्यस्तो ठाउँमा गइकन ओलीसँग लडेर हजारौँ भोटले ओलीलाई पछारेर र अहिले प्रधानमन्त्री भएको छ। चार पटक भएको प्रधानमन्त्री, चार पटक त्यस क्षेत्रबाट जितेको मान्छेलाई हराएर आज प्रधानमन्त्री भएको छ भने बहादुरी काम। यो वरिष्ठ नेता बनेको उहाँको खुबीले बनेको, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको खुबीले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता भएको बालेनले आफ्नो खुबीले र 182 सिट लिएर आएको बालेनले आफ्ना खुबीले र जेनजीको सहयोगले। र किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको खुबी थियो भने त पहिल्यै 21-22 सिट मात्रै आएको हो। त्यसो भएको हुनाले धेरै गहन भारी जिम्मेवारी बालेनजीको छ र बालेनजीले देशको लागि, नेपाल र नेपालीको लागि काम गरुन्जेल मैले शुभकामना दिने हो। बालेनलाई सँग कुनै घनिष्ठ सम्बन्ध छैन बाबु, अहिले तक बोलेको त छैन।
अनि अहिले त हेप्छन् पो त बालेनलाई, यो त खराने ग्याङ हो, यो देश चलाउने ग्याङ हो भन्दा लुसिफर हो भन्दो रहेछन्।
भन्छ भने जवाब दिनु जान्नु पर्यो नि। त्यो दलबाट आएका 182 जना मान्छेहरूले जवाब दिन सक्नुपर्छ। त्यसो मुखमा बुचो लाएर बसेर हुन्छ? राजनीति गर्न आएको हो कि बुचो लाएर बस्न आएको? राजनीति गर्न आयो भने त्यस्ता विद्रोहीहरूलाई त्यस्ता जवाब दिन सक्नुपर्छ। सांसदमै तिनीहरूले भन्छन् सांसदमै मुकाबला गर्नुपर्छ।
सांसदमै भिडे हुन्छ मजाले।
भिड्न भनेको त्यो होइन, कुरोले भिड्ने।
त्यही त कुरोले मुकाबिला गर्ने, दरा खरा हट्टाकट्टा भएर होइन।
ल अरू केही छ?
अनि अब आशीर्वाद के छ त बालेनलाई तपाईँको, प्रधानमन्त्रीज्यूलाई हजुरको आशीर्वाद?
आदिवासी
प्रधानमन्त्रीज्यूलाई तपाईँको आशीर्वाद के छ? उहाँले पनि सुन्नु होला, हेर्नु होला। हिजो भेट्न त आएन नि, तपाईँले आशीर्वाद दिनुभएको थियो हिजो पनि, आज अब प्रधानमन्त्री भइसक्यो, आशीर्वाद के छ?
होइन, शुभकामना छ। सुस्वास्थ्य रहनु, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु। म 96 वर्षकी बुढी मान्छेले दिने यही हो। तपाईँ आउनुभयो यसरी, मलाई यसरी सोध्नुभयो, तपाईँलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँको सबै सदिच्छा पूर्ण गरिदिनु। आज मलाई सोधेर यसरी सबैलाई सुनाउनुहुन्छ, ती सुन्नेलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले उनीहरूलाई पनि शुभ गरून् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
अनि अरू अब लास्टमा प्रधानमन्त्रीले सुधार्ने केही काम छ आमा तपाईँले भन्नुपर्ने प्रधानमन्त्रीलाई?
धैर्य हुनुपर्छ, दृढ हुनुपर्छ। धैर्य लिएर दृढ भएर लागि परे पनि सफल नहुने भन्ने कुरै छैन।
कुरै छैन।
बाबु मान्छे जन्मेका बुद्ध भगवान भगवान भनेर देखाइदिइसके, मान्छे जन्मेका राम राम भनेर देखाइदिइसके रावणलाई जितेर, मान्छे जन्मेका कृष्ण कंसलाई मारेर कृष्ण भनेर देखाइदिइसके भनेदेखि मान्छेले नगरेर नहुने कुरो केही छैन। दृढ भएर लाग। त्यस्ता चटरपटर ती आम जनताले विरोध गर्यो भने मात्रै आफू डराउनु पर्छ। आम जनता नउठुन्जेलसम्म त्यस्ता विरोधी दलहरू त कति आउँछन् कति जान्छन्, तिनले भन्यो भन्दैमा हिँड्ने होइन। ल
ल आमा है त, धन्यवाद आमा।
नमस्कार, धन्यवाद।
ल।